सरकार तिमी के के चाहिँ बन्द गर्छौ? सरकार तिमी के के चाहिँ बन्द गर्छौ? सही बोल्नेको मुख बन्द गर्छौ, न्यायको आँखा बन्द गर्छौ, इमान्दारिताको हात खुट्टा बन्द गर्छौ। तिम्रा नाजायज कुराको लागि कहिले नेपाल बन्द गर्छौ? जनताको भावना र विचार पुग्ने सामाजिक सञ्जाल बन्द गर्छौ। तिम्रा नाजायज कुराका लागि कहिले नेपाल बन्द गर्छौ? जनताको भावना र विचार पुग्ने सामाजिक सञ्जाल बन्द गर्छौ। कहिले व्यवसायीहरूको सटर ट्याप्पै बन्द गर्छौ? कहिले विद्यालयहरू महिनौ बन्द गर्छौ? हे प्रभु, तिमी के के चाहिँ बन्द गर्छौ? हे प्रभु, तिमी के के चाहिँ बन्द गर्छौ? तिमीलाई थाहै होला, तिमीलाई थाहै होला। एउटा मरेर जान्छ, हामी हजारौं हुन्छौँ। एकले पिटाई खान्छ, हामी हजारौं जुट्छौँ। सायद अब तिम्रा ती भ्रष्टाचार बन्द होला। तिम्रा र तिम्रा सन्तानको लग्जरियस लाइफ बन्द होला। तिम्रा करोडौं अनगिन्ती ब्याङ्क खाताहरू पनि बन्द होला। तिम्रा गुण्डागर्दीपन पनि बन्द होला। अनि तिम्रा मनपरी तन्त्र पनि बन्द होला। तिम्रा घिनलाग्दो राजनीतिक पनि सायद अब बन्द होला। मलाई लाग्छ तिम्रा घिनलाग्दो राजनीतिक पनि सायद अब बन्द होला। तिम्रो हातमुख सदाको लागि बन्द होला। याद गर्नु, तिम्रो हातमुख सदाको लागि बन्द होला। अबका जेनजी पुस्ता मूर्ख छैनन् त्यस्तो लाग्छ मलाई पनि, होइन? अबको जेनजी पुस्ता मूर्ख छैनन्। तिमीले सोचे जस्तो फ्री फायर र पब्जीमा मात्र पनि व्यस्त छैनन्। तिमीले सोचे जस्तो फ्री फायर र पब्जीमा मात्र पनि व्यस्त छैनन्। होला होला बेरोजगारी छन्, तर तिमी जस्तो भ्रष्ट छैनन्। तिमी के के चाहिँ बन्द गर्छौ? तिमी के के चाहिँ बन्द गर्छौ? जेनजीको मुख बन्द गर, तर आवाज बन्द छैन। जेनजीको हात खुट्टा बन्द गर, तर रगत र पसिना अह बग्न छाड्ने छैन। रगत र पसिना अह बग्न छाड्ने छैन, बग्न छाड्ने छैन। धन्यवाद।